नयाँ विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट।
पदावधि छँदै उपसभामुखको राजीनामा। तेरामक्स खरिद प्रकरण, मोहन बस्नेत मुछिएको मुद्दामा विशेषले माग्यो सर्वोच्चको आदेश। जाँचबुझ आयोगमा लिखित जवाब पठाउन ओली तयार। आगामी निर्वाचन नलड्ने पम्पा भूषालको घोषणा। सर्वपक्षीय बैठकपछि निर्वाचनको माहौल बनेको छ, सञ्चारमन्त्री खरेल। प्रज्ञा प्रतिष्ठानमा पुस्तक प्रदर्शनी सुरु। निर्वाचनको लागि मतदाता 9,15,000ले बढे। शेयर बजार 47.55 अङ्कले बढ्यो। कारोबार रकम 5.5 अर्ब रुपियाँ नाग्यो। काकडभित्ता नाकाबाट सबैभन्दा बढी अलैँची निर्यात।
दर्शकबिन, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।